निर्वाचित पदाधिकारी आइसके पश्चात यो 4.5 वर्षको अवधिमा हरेक वडाहरूमा विभिन्न खालका पूर्वाधारहरू र सामाजिक विकासका क्रियाकलापहरू र यस किसिमका धार्मिक, सांस्कृतिक, ऐतिहासिक महत्त्वका यस किसिमका संरचनाहरूलाई पुनर्निर्माण गर्ने, जीर्णोद्धार गर्ने र त्यसलाई संरचनाका सुधारहरू गर्दै सम्पूर्ण नगरवासीहरूमा स्वास्थ्य, यातायात, अन्य पूर्वाधारहरू लगायतका विभिन्न किसिमको फोहोर मैला, खानेपानी लगायतका विभिन्न क्रियाकलापहरूमा हामीले आफ्नो धारणाका साथ, आफ्नो क्रियाकलापका साथ, जुन साथ र सहयोगका साथ, सम्पूर्ण यहाँहरूको साथ र सहयोगको साथ हामीले आफ्ना न्यूनतम पूर्वाधारलाई पुरा गर्ने जुन अभिभार पुरा गरेका थियौँ र त्यस सन्दर्भमा सम्पूर्ण नगरवासीहरूले त्यस किसिमको मूल्याङ्कनहरू रहने नै छ भन्ने हामीले अपेक्षा गर्न चाहन्छौँ। र त्यसको साथसाथै नगरपालिकाभित्रका जति पनि क्रियाकलाप र गतिविधिहरू हामीले 4.5 वर्षको अवधिमा गऱ्यौँ, त्यस अवधिमा सम्पूर्ण जनप्रतिनिधिहरू, नगरवासीहरू, सम्बद्ध सम्पूर्ण नगरवासीहरू लगायत सम्पूर्ण बुद्धिजीवीहरू, कर्मचारी साथीहरू, स्वास्थ्य कर्मचारीहरू, शिक्षकहरू, सम्पूर्ण वर्गजीहरूबाट जुन नगरपालिकाको विकासका पूर्वाधारहरूलाई सम्पन्न गर्न र यहाँका सामाजिक विकास र धार्मिक सांस्कृतिक विकासहरू र अन्य सिपमूलक र व्यावसायिकमूलक क्रियाकलापहरूमा यहाँहरूको जुन साथ र सहयोग रह्यो, म सम्पूर्ण नगरवासीहरूप्रति हार्दिक आभार व्यक्त समेत गर्न चाहन्छु। यो 4.5 वर्षको कार्यकालमा हामीले गरेका क्रियाकलापहरूमा सम्पूर्ण कार्यपालिका, नगरका जनप्रतिनिधिहरू र सम्पूर्ण सम्बद्ध पक्षहरू, कर्मचारी साथीहरूबाट जुन निरन्तरताका रूप साथ या सक्रियताका साथ र जुन जटिलताका साथमा पनि विभिन्न आरोह अवरोध पार गर्दै, कठिनाइ र विभिन्न समस्याहरूलाई पनि पार गर्दै एउटा सहज ढङ्गबाट अवतरण गर्ने वातावरण जुन सिर्जना भएको छ, म पुनः एकपटक सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो 4.5 वर्षको कार्यकालमा अब हामीसँग लगभग 5-6 महिना बाँकी छ। यस अवधिमा हामी बाँकी रहेका केही क्रियाकलापहरू सम्पन्न गर्नेतर्फ हामी अग्रसर रहिरहेका छौँ र आगामी दिनमा अब आउने जनप्रतिनिधिहरूले यी अझ थप क्रियाकलापहरूमा अगाडि बढ्नुहुनेछ भन्ने समेत अपेक्षा गर्न चाहन्छौँ। र हामीले यस अवधिमा विभिन्न क्रियाकलापहरू गर्दै खास गरी भौतिक पूर्वाधारका संरचनाहरूलाई न्यूनतम आधारभूतका क्रियाकलापहरूलाई हामीले सम्पन्न गर्ने क्रममा हामी अगाडि बढेका छौँ। नगरपालिकाको प्रशासनिक भवनमा हाम्रो वडा नम्बर 4 को प्रशासनिक वडा कार्यालय प्रशासनिक भवन हामीले गत 2 वर्ष अगाडि नै सम्पन्न गरिसकेका थियौँ र वडा नम्बर 3 को यो आधुनिक प्रविधियुक्त सम्पन्न सुविधा सम्पन्न भवन पनि हामीले सम्पन्न गरिसकेका छौँ। र यसै गरी वडा नम्बर 7 को पनि हामी भवनको ठेक्कामा प्रक्रियामा सम्पन्न गरिसकेको छ। वडा नम्बर 11 को पनि एक झन्डै 1.5 करोडको जग्गा हामीले खरिद गरिसकेका छौँ र त्यो पनि भवन निर्माणको क्रममा अगाडि बढ्ने क्रममा अगाडि गइसकेको छ। र यसै वडा नम्बर 5 को लागि पनि हामी त्यो अनुसारको व्यवस्थापन गरिसकेका छौँ। यसरी सम्पन्न हुन बाँकी भएका 5वटा नगरपालिकाका वडा कार्यालयहरूमध्ये 2वटा 3 र 4 को सम्पन्न भइसकेको छ भने अब बाँकी 3वटाको पनि सम्पन्न हुने क्रममा अगाडि बढिरहेको छ। जसको साथसाथै नगरपालिकाको केन्द्रीय प्रशासनिक भवन पनि हामीले लगभग 18 करोड जति खर्च भइसकेको छ र सम्पूर्ण खर्च लागतको हिसाब गर्दा कम्तीमा पनि 25 करोड जति लागत सञ्चालन खर्च लाग्ने अनुमान गरेका छौँ र त्यसमा हामी अन्तिम चरणमा पुगिसकेका छौँ। र नगरपालिकाको प्रशासनिक भवन अत्यन्त सांस्कृतिक, यस काठमाडौँको मौलिकता झल्किने खालको त्यस भवन पनि हामीले सम्पन्न गर्ने अन्तिम चरणमा पुगेका छौँ र हामी अब 1-2 महिनाभित्रमा, 1-1.5 महिनाभित्रमा हामी केन्द्रीय प्रशासनिक भवन पनि हामी आफ्नै भवनमा हामी आफ्नो भवनबाट सञ्चालन गर्ने हामी आफ्नो अपेक्षा राखेका छौँ। र तत्पश्चात नगरवासीहरूलाई चाहिने प्रशासनिक सेवाहरूमा एउटा सर्वसुलभ ढङ्गले र छिटो छरितो ढङ्गले र व्यवस्थित ढङ्गले यस किसिमका प्रशासनिक सेवाहरू उपलब्ध हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। यसै गरी सम्पूर्ण वडाहरूमा रहेका सम्पूर्ण स्वास्थ्य चौकीहरूलाई स्तरीकरण गर्दै नगरपालिकाको आफ्नै प्राथमिक अस्पताल पनि हामीले निर्माण गरिसकेका छौँ र केही महिनापछि हामी फेरि त्यहाँ अर्को 20 करोडको लागतमा थप सुविधायुक्त भवन सहित हामी स्वास्थ्य सेवा उपलब्ध गराउन हामी लागिरहेका छौँ। नगरपालिकाको तर्फबाट, नेपाल सरकार र नगरपालिकाको तर्फबाट हामी त्यहाँ निर्माण गर्न लागिरहेका छौँ र त्यही निर्माण गर्ने भवन छेउमै हामी अहिले 1 अर्बको लागतमा प्रसुति गृह, थापथली प्रसुति गृह, परोपकार प्रसुति गृहको सहयोगमा र त्यसैको सञ्चालनमा नेपाल सरकार र जर्मन सरकारको विकास ब्याङ्कको तर्फबाट हामीले 1 अर्बको लागतमा छुट्टै किसिमको केन्द्रीय प्रकारको एउटा त्यो क्षेत्रीय हस्पिटल पनि हामी निर्माण गर्ने लागि एमओयु गरिसकेका छौँ। अब निकट भविष्यमा नै त्यो 2 वर्षमा त्यो कार्य सम्पूर्ण सुरु भएर 4 वर्षमा सम्पन्न गरेर यो भेगको मात्र भए नभएर यो भेगमा आउने जति पनि पृथ्वी राजमार्ग, त्रिभुवन राजमार्ग र गणेशमान मार्गबाट आउने सम्पूर्ण नागरिकहरूलाई प्रसुति सेवा, स्तरीय प्रसुति सेवा दिन सक्ने त्यसको एउटा स्तरीय हस्पिटल पनि हामीले निर्माण गर्न सुरु गरिसकेका छौँ। यसरी हामीले नगरपालिकाभित्र सम्पूर्ण यातायातका साधनहरू यातायात सञ्चालन गर्ने सन्दर्भमा कलङ्की नागढुङ्गाको सडकहरूलाई सुधार गर्ने व्यवस्थापन गर्दै अन्य विभिन्न किसिमका वडाहरूमा एक उद्यान एक पार्क, एक उद्यान एक वडाको हिसाबबाट हामीले हरेक वडामा पार्कहरू निर्माण गर्दै सम्पूर्ण व्यवस्थापनहरू गर्दै अब नगरवासीहरूलाई कम्तीमा पनि अब स्तरीय सामाजिक विकास र अन्य स्तरीय सेवाहरू प्रदान गर्ने क्रममा हामीले त्यस किसिमका व्यवस्थापन गर्दै यस नम्बर वडा नम्बर 3 मा हरेक टोलमा हरेक घरहरूमा सार्वजनिक स्थलहरूमा बाटोमा सडक बत्तीको व्यवस्थापन पनि हामीले गर्ने क्रम सुरु भइसकेको छ, अन्तिम चरणमा पुगिसकेको छ। मलाई लाग्छ 3 नम्बर वडामा अब मुख्य सडकहरूमा बेलुकी हिँड्दाखेरि लाइट बालेर हिँड्नु नपर्ने अवस्था सिर्जना गर्नको लागि वडाका सम्पूर्ण जनप्रतिनिधिहरू र सम्पूर्ण नगरपालिकाका पदाधिकारीहरू लागि पर्नु भएको छ। यस्तै गरी अरू वडाहरूमा पनि सिसी क्यामेरा, अन्य विभिन्न किसिमका व्यवस्थापन, फोहोर मैला व्यवस्थापन, ती क्रियाकलापहरू पनि हामीले साथसाथै लाने क्रमहरू गरेका छौँ। र अब अन्तिम चरणमा हामीले नगरपालिकालाई पूर्ण रूपले प्रविधियुक्त बनाउने र नगरपालिकालाई पूर्ण रूपले डिजिटल रूपमा लगाउनको लागि लैजानको लागि हामीले GPS र GIS प्रणाली मार्फतको एउटा डिजिटल नगर प्रोफाइलको लागि पनि हामीले अन्तिम चरणमा पुगेर ठेक्का प्रक्रियाको प्रक्रिया सुरु भइसकेको छ र ठेक्का प्रक्रियामा अब केही दिनभित्रमै यो प्रक्रिया सुरु हुनेछ। जसरी जनगणनाको रूपमा अहिले नेपालभरि नै जनगणनाको क्रम सुरु भएको छ, हामी त्योभन्दा अझ स्तरीय जियोग्राफिकल इन्फर्मेसन सिस्टमबाट GPS प्रणाली मार्फत हामी सम्पूर्ण नगरवासीहरूको डिजिटल नगर प्रोफाइल तयार गर्नेछौँ। त्यसपश्चात त्यसपछि हामी सम्पूर्ण नगरवासीहरूले घरमै बसेर सम्पूर्ण अनलाइन सेवा मार्फत प्रविधियुक्त ढङ्गबाट आफ्नो सेवाहरू प्रदान गर्ने र सेवाहरू लिने र त्यस किसिमको प्रविधियुक्त सेवाहरू अब नगरपालिकाले प्रदान गर्नेछ। मलाई लाग्छ यस किसिमको डिजिटल नगर प्रोफाइल नेपालकै पहिलो नगरपालिका हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। यसरी हामी सम्पूर्ण प्रविधियुक्त बनाउँदै, सम्पूर्ण प्रविधियुक्तमा लग्दै हामीले नगरपालिकालाई पूर्ण रूपले एउटा व्यवस्थित र छिटो छरितो सेवा दिन सक्ने त्यस किसिमको कार्यक्रममा नगरपालिका अगाडि बढेको छ र त्यसमा सम्पूर्ण नगरवासीहरूको साथ र सहयोग रह्यो र यस किसिमको क्रियाकलापहरूमा नगरपालिकामा ठुल्ठुला आयोजनाहरू सञ्चालन गर्ने क्रमहरू पनि हाम्रै कार्यकालमा सुरु भयो र यही वडा कार्यालयको नजिकै हामीले सुरुङ मार्ग निर्माण गर्नको लागि सम्पूर्ण नगरवासी र सम्पूर्ण जनप्रतिनिधिहरूको साथ र सहयोगबाट हामीले एकदम यथोचित मुआवजा वितरण गरेर हामीले नेपालकै पहिलो अत्याधुनिक सुरुङ मार्ग निर्माण गर्ने क्रममा पनि हामी अगाडि बढेका छौँ र यो पनि 4 वर्षमा सुरु हुनेछ। यो पनि हाम्रै कार्यकालमा सुरु भएको छ र यो राष्ट्रकै गौरवको कुरा रहेको छ। यसरी यस किसिमका क्रियाकलाप गर्दै हाम्रै नगरपालिकामा गुरुधारादेखि बलुङको गुरुधारादेखि सेटेलाइटसम्म पनि फेरि हामीले फ्लाइङ ओभर ब्रिज पनि हाम्रै नगरपालिकामा नेपालमै पहिलो सुरु हुँदैछ। यसरी सम्पूर्ण क्रियाकलापमा जुन नगरवासीहरूको साथ र सहयोग रह्यो, यहाँका जनताहरूको साथ रह्यो, जनप्रतिनिधिको सहयोग रह्यो, कार्यपालिकाको बैठक, नगरसभाको बैठक लगायतका विभिन्न बैठकहरूमा सहज ढङ्गले हामीले 4.5 वर्ष जुन आफ्नो कार्यकालहरूमा आफ्ना अल्पमत, बहुमत अथवा विभिन्न राजनीतिक विचारधारा, सिद्धान्त जे जस्तो भए पनि हामी एकजुटका साथ, एक ठिकाका साथ नगरपालिकाको विकासको लागि हामी जसरी अगाडि बढ्यौँ, यो मलाई लाग्छ उपत्यकामै उदाहरणीय नगरपालिका रहेको छ भन्ने हामीलाई थाहा छ। यसरी सम्पूर्ण विवादरहित र सम्पूर्ण ढङ्गले एकताका साथ, एकजुटका साथ नगरवासी, जनप्रतिनिधि र बुद्धिजीवीहरू र सम्बद्ध सम्पूर्ण पक्षहरूबाट जुन साथ र सहयोगबाट जसरी सहज ढङ्गले नगरपालिकाका विकासका क्रियाकलापहरू अगाडि बढ्न सक्यो, यो अत्यन्त उदाहरणीय छ। यस किसिमको उदाहरणबाट आगामी निर्वाचन, आवधिक निर्वाचनपछि हुने जनप्रतिनिधिहरूबाट पनि यस किसिमका क्रियाकलापहरूमा जान सकेको खण्डमा नगरपालिकाका यी बाँकी क्रियाकलापहरू र सामाजिक र उत्पादन र रोजगारका क्रियाकलापहरू र यसै हाम्रै नगरपालिकामा उत्पादनशील क्रियाकलापहरू गरेर रोजगार सिर्जना गर्दै हाम्रै आय आर्जन गर्ने वातावरण तयार गर्दै कम्तीमा पनि 20-40 हजार रुपियाँ कमाउनको लागि विदेशको भूमिमा जुन कठिन परिश्रमका साथ गइरहनुभएका युवा पुस्ताहरूलाई आफ्नै नगरपालिकामा आफ्नै घर परिवारको साथमा र नगरपालिकामै रहेर आफ्ना यी क्रियाकलापहरू गर्न सक्ने वातावरणमा अबका क्रियाकलापहरू जानुपर्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। त्यस सन्दर्भमा नगरपालिकाले आफ्नो पाइलाहरू क्रियाकलापहरू अगाडि बढाइसकेको छ र आगामी दिनमा यी क्रियाकलापलाई निरन्तरता दिन पनि आगामी आवधिक निर्वाचनपछि हुने जनप्रतिनिधिबाट निरन्तरता हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र समग्रमा नगरपालिकाको विकासका क्रियाकलापहरूमा साथसाथै सामाजिक विकास गर्दै, स्वास्थ्यमा स्तरीकरण गर्दै हामी सम्पूर्ण सर्वसुलभहरू गर्दै सम्पूर्ण स्वास्थ्य शिक्षाका क्रियाकलापहरूमा हामीले अगाडि बढाएका छौँ। हरेक सामुदायिक विद्यालयहरूमा हामीले अत्याधुनिक प्रविधियुक्त भवन निर्माण गरेका छौँ। करिब करिब 40 करोडभन्दा बढीको लागतमा सबै सामुदायिक विद्यालयहरूको भवनहरूलाई स्तरीकरण गरिसकेका छौँ। आगामी दिनमा अब स्तरीय गुणस्तरीय पठन पाठन गर्ने र त्यस किसिमको उच्चस्तरीय प्रविधियुक्त जीवनोपयोगी शिक्षा प्रदान गर्नको लागि अबका पाइलाहरू अगाडि बढ्नुपर्छ भन्ने हामीले लागेका छ। र यस्तै गरी सिपमूलक तालिमहरू लगायत विभिन्न क्रियाकलापहरू गरी नगरपालिका जुन आजको अवस्थासम्म पुर्याउनको लागि साथ र सहयोग प्राप्त भयो, म पुनः एकपटक सम्पूर्ण नगरवासी, जनप्रतिनिधिहरू र सम्पूर्ण सम्बन्धित पक्ष महानुभावमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो भवन निर्माण गर्ने क्रममा जुन यहाँका हाम्रा भवन निर्माणको संयोजक सिद्धलाल महर्जनज्यूको संयोजकमा जुन भवन निर्माणको निर्माण समिति जुन गठन भएको थियो, यो निर्माण समितिबाट समयमै यसलाई एकदम व्यवस्थित ढङ्गले जुन भवन निर्माण सम्पन्न गर्नुभएको छ, यसमा सहयोग गर्ने सहयोगी दाताहरू, सहयोगी हातहरू, सहयोगी मनहरू र यसमा खट्नुहुने सम्पूर्ण समितिका पदाधिकारीज्यूहरूप्रति पनि म नगरपालिकाको तर्फबाट हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु र बधाई समेत ज्ञापन गर्न चाहन्छु। र यसै भवनमा सुरुको अवस्थामा जटिलताको अवस्थामा आइसोलेसन सेन्टरको स्थापना गरेर यसलाई कम्तीमा पनि 1 महिना 1.5 महिना जति लगभग यसमा जुन नगरवासी र सम्पूर्ण पक्ष बिरामीहरूलाई जुन यहाँ साथ र सहयोग प्राप्त रह्यो, डाक्टर साहबहरू यसमा खट्ने सम्पूर्ण झिङ्गु पुचका सम्पूर्ण टिम साथीहरू लगायत हाम्रो सम्पूर्ण युवा साथीहरूले जुन साथ सहयोग पुर्याउनु भयो त्यसप्रति पनि म पुनः एकपटक हृदयदेखि नै नगरपालिकाको तर्फबाट हार्दिक आभार धन्यवाद व्यक्त गर्दै लायन्स क्लब लगायतका विभिन्न पदाधिकारीहरू सहयोगी हातहरू सहयोगी मनहरूबाट आफआफै स्वस्फूर्त रूपबाट कुनै पनि नगरपालिकाको रकम बिना नै आफैले जुन सहयोग जुटाएर यसमा जुन आइसोलेसन सेन्टरमा एउटा उदाहरणीय काम गरेर जुन देखाउनु भएको छ, म पुनः एकपटक सम्बद्ध पक्षहरू, सम्बद्ध साथीहरू, भाइ बहिनीहरू र युवा पुस्ताका सम्पूर्ण हाम्रा दाजुभाइहरू, दिदीबहिनीहरू र सम्पूर्ण खाना खुवाउने हाम्रो एकल बेला चन्द्रागिरी एकल बेलाका समूहका टिमहरू र हाम्रा लायन्स क्लबका डाक्टर साहबहरू र हाम्रा खास गरी डाक्टर सुभाष घिमिरेको नेतृत्वमा भएका सम्पूर्ण डाक्टर साहबहरूको टिम र लायन्स क्लबका टिम लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूबाट यस व्यवस्थापनमा जुन साथ र सहयोग रह्यो, म उहाँहरूप्रति पनि हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएर मुख्य।